जस्तो भयो भने सपोर्ट गरिदिनुहोस् है त। Yeah. Yeah. आज म जसो तसो आफ्नो पेट पालिरहेको छु, किराँतको गाउँ तिनखोली खेत बारीमा छु, डाँडा पारी जान्छु, दौराको भारी हाल्छु, जसरी भए पनि दुःख गरी बाँचिरहेको छु। साथमा परिवार, आमा बाउ, छोरा छोरी, खुसी छु म, सुत्न परेको छैन बोरा ओढी। के होला भोलि सपना बुन्न छाडिसके, जितको आश छैन किनकि म हारिसके। घर कमाउनलाई छोडेर घर मैले छाडिरहेको थिएँ, बाँचीको पुरा 10 वर्ष म खाडीमा थिएँ। विदेशतिर जानु पर्यो सब थोक छोडेर, सोचिरहेको थिएँ बस्नु पर्ला घर जग्गा जोडेर, तर त्यस्तै पारा खै त कमाइ नै हुँदैन, खान बस्न दिनको पैसा मलाई नै पुग्दैन, छोराछोरी हुर्किँदैछ खर्च दिनै पर्यो, थोरै पैसा जम्मा गर्दा वर्ष दिनै गयो। Yeah. सुनिरहनु भएको छ नि? सुनिरहनु भएको छ? Yeah. Silent भएर सुनिदिनुहोस् होला है, साइलेन्ट भएर। Yeah. सोचेको जस्तो हुँदैन केही, बुझेको थिएँ आँसुमा डुबेकोले बुझेँ मैले यो जिन्दगी काट्न थियो ऋण पनि काम गर्यो दिनभरि, तर म एक्लो छु क्या साथ कसले दिन्छ नि। दिनहरू जबरजस्ती काट्दै थिएँ मैले फेरि निन्द्रै नलाग्ने, रात कट्ने कहिले भुइँ पुसिरहेको छु त्यही माथि लात खाए जहिले कमाइ राम्रो छ भने घरमा ढाँट्दै थिएँ मैले, तर सबै कुराहरू बरु आधा काँचो सपनालाई अझै पुरा गरौँ भन्ने सोचले बसेँ म साउदीमा। गाह्रो भएको थियो मलाई त्यहाँ राम्रो ठाउँ लिन, सहरले पानी असिलो चर्को घाममा पसिनो मन थियो राम्रो राम्रो खान मिठो मसिनो, परिवारलाई के थाहा बाहिर कति गाह्रो छ, बरु ठिक हुन्थ्यो लाउरेतिरै भर्ती भएको भए। पुरानो सबै साथी गाडी चढिरहेको छ, काठमाडौँमा घर आफ्नो सिटको भरिरहेको छ, पछि परिरहेको त यता मै मात्र होला, अनि आज बन्ने काम भोलि सरिरहेको छ। जति गरे पनि सकिन उँभो लाग्न छैन अहिले ताकत यो मेरो बुढो हातमा, छोरीलाई क्याम्पस पढाउनलाई खर्च दिनै पर्यो, छोराको बिहे गरिदियो भने वर्ष दिनै गयो। Yeah! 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 मेरो मनभित्र कता कता कस्तो भइरहेछ, लाग्छ एकछिन आनन्दले बस्न नै पर्छ। दुःख भने के रहेछ प्रष्टै भयो आज, अनि मैले के भोगिरहेको छु कसलाई पो थाहा छ, कसैलाई थाहा छैन मेरो मनको पीडा। आज आफूले आफैलाई नै गरिरहेको छु घृणा, मनभित्र झन् झनै घाउ बढिरह्यो। म विदेशतिरै हुँदा मेरो बाउ पनि मर्यो। साथीभाइले हेपिरहेको छ कहाँ हुनु त्यति मात्र घरभित्रको नाटक, यो छिमेकीले देखिरहेको छ काठमाडौँमा छोरा आफ्नै काममा छ मस्त, मर्न लाग्यो बाउ आमालाई एक्लै छाडी बस्छ, छोरो बन्यो ट्यापै गीत गाउँछ मुख छाडेर, झै झगडा गर्छ साला हिँड्छ हुल बाँधेर, दबाई सबाई खान्छ अरे सुने यस्तै खबर, बचाइदेऊ मेरो छोरालाई गरिदेऊ कसैले मद्दत। बिचरा सानो हुँदा म जति भन्ने डर, अहिले ठुलो भयो तर छैन त्यसकै भर, हुर्कायो बढायो राम्रो स्कुलमा पढायो, मैले दुःख गरी कमाएको नि त्यसैले सकायो, भएको एउटा छोरा पनि काम लागेन, दुःख बिर्स्यो यसले बाउआमाको नाम राखेन। छोरीले भन्छ मेरो जिउमा किन लाग्यो आगो, खै त मेरो हात मलाई भयो धेरै गाह्रो, त्यस्तो होइन नानी तिम्रो जन्म यस्तो भएको, तपाईँ चुप लाग्नुहोस् बुवा मलाई सबै कुरा थाहा भयो। कसरी भनौँ म कसरी बुझाउँ, धेरै भयो पीडा छोरीलाई कति रुवाउँ, बिचरीको हात जल्यो भाग्यले घात गर्यो, जब ठुली हुँदै आयो उसलाई अहिले लाज भयो। माफ गर्दे छोरी सकिन तँलाई स्याहार्न, मर्दैछ तेरो बाउ भेट्न आइज मलाई च्याङमा, आफै दुःख गर्नु तिमी मनमा इख भर, आफ्नो काममा जानु समयमा आउनु घर, के गर्नु छ र म त मर्छु क्यारे अब, यस्तै भयो छोरी तिमी मलाई माफ गर, जाँदैछु अब म आएको थिएँ जहाँबाट, बाबुलाई भेट्न नपाएको नि बित्यो 8 वर्ष, समीरको मुख हेर्न मन लागिरहेको थियो मलाई, मर्छु होला म त छोरो भेट्न नपाए। Yeah.